हामीले फिक्कल बजारलाई निहालिरहेका छौँ र बारीतिर देखिएको बरबटे र त्यसको भित्र माथितिर पशुपति लगायतका विभिन्न श्रीयन्त्र वरपरका सुन्दर डाँडाहरू हामीले देख्न सक्छौँ। नमस्कार मित्रहरू, अहिले म फिक्कलको फेन्सोङ गुम्बामा छु। यो चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 10 अन्तर्गत लाप्चाहरूको गुम्बा हो। यो धेरै पुरानो गुम्बा हो, झन्डै झन्डै 130-40 वर्ष पुरानो भन्ने बुझिन्छ। तर यसको यकिन लेखाजोखा अथवा यसको विषयमा लेखिएको त छैन, तर पनि यसलाई धेरै पुरानो गुम्बा हो भनेर यहाँका व्यक्तिहरूले भन्ने गरेका छन्। यो चाहिँ एउटा रमणीय फिक्कलको रमणीय डाँडामा अवस्थित छ। यहाँबाट चाहिँ फिक्कलको चारैतिर अथवा सूर्योदय नगरपालिका लगायत वरपरका सुन्दर दृश्यहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ लाप्चाहरूको धेरै पुरानो गुम्बा हो। यस्तै अर्को गुम्बा यो चाहिँ कजनी भन्ने ठाउँमा अर्को पनि छ। यो गुम्बाभन्दा पहिले चाहिँ त्यो गुम्बा कजनीमा रहेको गुम्बा लाप्चाहरूको गुम्बा हो भन्ने यहाँका बुढापाकाहरूले भन्ने गरेका छन्, यहाँका लामाहरूले भन्ने गरेका छन्। र यो गुम्बामा चाहिँ यो गुम्बा चाहिँ मोटामोटी उहिलेका हस्तकला जस्तै माटोले बनिएका भित्ताहरूमा विभिन्न रङहरू स्थानीय स्तरमा बनाइएका रङहरूले पोतेर बनाइएका यसका बुट्टाहरू छन्। उहिले रङ्गाएका यी रङका बुट्टाहरू लगायत यो भित्तामा कोरिएका तस्बिरहरू यहाँहरूलाई देखाउन गइरहेछु। मित्रहरू, यो चाहिँ फेङसङ गुम्बा हो। ल लामाजी, त्यो बिचको गुम्बा मूर्तिबाट बताइदिनुहोस् न।
हजुर, यहाँ चाहिँ गुरु पद्मसम्भव गुरुदेव हुनुहुन्छ र हिसी छोग्याल उहाँ, यता साँगी उता अमिताभ बुद्ध हुनुहुन्छ, उहाँ मेन्दार हुनुहुन्छ र उतापट्टि चाहिँ सेतो चाहिँ दुलसम्भव हुनुहुन्छ र पल्लो छेउ चाहिँ साङ्गे
पल्लो छेउको चाहिँ यहाँ चाहिँ भगवान् बुद्धको मूर्ति चाहिँ छेउमा। हजुर, यहाँ के भन्नुभयो?
दोर्जे
के दोर्जे साम्बा, यहाँ मेन्दा, यहाँ चाहिँ गुरु रिम्पोछे।
दोर्जे मेन्दार गुरु रिम्पोछे
ल, त्यस्तै प्रकारले अर्कोतिर हामी जाँदैछौँ र यहाँ चाहिँ के भन्नुभयो?
ऋषि छोग्याल ऋषि छोग्याल
इसे छोग्याल, छोग्याल यहाँ
यता चाहिँ अमिताभ बुद्ध।
अमिताभ बुद्ध र यी बुद्धहरूको नाम यहाँ यसरी स्थापना गरिएको छ र उहाँहरूले यस सम्बन्धी बुद्ध कुन कुन मूर्ति यहाँ रहेको छ भन्ने हाम्रा यहाँका लामाले बताइसक्नु भएको छ। यहाँहरूले यो दृश्य देखिराख्नु भएको छ। यो फेन्सोङ गुम्बा फिक्कलमा रहेको लाप्चा गुम्बाको तस्बिर हो। दोमाङ अथवा पुराना पुस्तकहरू, बुद्ध सम्बन्धीका पुस्तकहरू यहाँ संरक्षण गरेर राखिएको छ र यसरी यहाँ सबै चिज राखिएको छ। मित्रहरू, यो चाहिँ एउटा फिक्कल आउँदा अथवा सूर्योदय नगरपालिका आउँदा हेर्नै पर्ने एउटा छुटाउनै नहुने ठाउँ हामीले मान्न सक्छौँ र यो पुरानो गुम्बाको अहिले संरक्षणको काम भइरहेको छ र अहिले यसलाई बाहिरपट्टिबाट फलामका ट्रसहरू दिएर यसलाई अडाउने प्रयास गरिरहेका छन् र भविष्यमा यी संरचनाहरूलाई संरक्षण गर्न के गर्न सकिन्छ भन्ने विषयमा यसको विषयमा खोजी भइरहेको छ। र यसरी यो चाहिँ भूकम्पका कारणबाट धेरै अगाडि यसरी लेखिएका जुन चाहिँ माटोले टालिएका जुन चाहिँ भित्ताहरू थिए, ल्युनहरू थिए, त्यो उकिन थालेको छ र यहाँ कोरिएका अथवा पोतिएका अथवा चित्र बनाइएका जुन चाहिँ सुन्दर चित्रहरू थियो ती चित्रहरू विलीन हुने अवस्थामा रहेको छ। उहाँ चाहिँ हुनुहुन्छ यस गुम्बाका लामा।
को दृश्य, यो चाहिँ फेन्सोङ गुम्बाबाट देखिने दृश्य हो। यो चाहिँ पुरानो गुम्बाको बाहिरको अवस्था र अहिले चाहिँ यसलाई संरक्षण अथवा मर्मत सम्भार गर्ने काम भइरहेको छ। र पुरानो गुम्बाको अवस्था चाहिँ तल्लोतिर, माथिपट्टिबाट चाहिँ ट्रसको छाना लगाएर यसलाई संरक्षण गर्ने काम भइरहेको छ। र यो चाहिँ पुरानो खम्बाहरू जुन चाहिँ काठहरू, कुहिलिएका काठहरू, करिब करिब 125 वर्षभन्दा पुरानो यो काठहरू यहाँ अझै पनि रहेको छ। र यो सुन्दर तरिकाले बुट्टा काटेर बनाइएको सुन्दर ढोका।
यो चाहिँ एउटा हाम्रो सूर्योदयको एउटा गहना हो। यसलाई यो गहनालाई चाहिँ अर्थले अभावले यस्तो अवस्था भइरहेछ। अहिलेको युवा साथीहरू यहाँ समितिमा लागेर एकदम खटिराख्नु भएको छ, तर अहिले हामी घाटामा छौँ। अब यो 4-5 लाख रुपियाँ हामी घाटामा छौँ, यसलाई कसरी उठाउने के गर्ने भन्ने विषयमा छलफल भइरहेको छ।
हजुर,
अब यो चिताको कुराहरू पुग्ने होइन, धेरै चाहिँ उहिले चाहिँ मान्छेले चाहिँ यो फेन्चोङ गुम्बामा आएर चाहिँ कतिको चाहिँ सम्पत्ति नहुँदाखेरि, व्यापार नहुँदाखेरि यहाँ भाकल गरेर गएर पनि पूजा भइरहेको र उसको चाहिँ घराइसी व्यवहारहरू पनि बनिरहेको। अब अहिले चाहिँ यसलाई हामीले गुम्बा जस्तो बनाउनुको लागि धेरै समितिहरू साथीहरू खटिराख्नु भएको छ। अब हामी चाहिँ यसलाई बनाउनुको लागि नै पनि फेरि चाहिँ हामीले भरदैलो चाहिँ धर्मावलम्बी साथीहरूसँग हात फिजाउनु पर्ने अवस्था भएको छ। जहाँसम्म नगरपालिकाले बुझिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले अहिले यहाँ त्यही चिन्तन मनन गरिरहेको छौँ।
हस्, धन्यवाद।
मेरो सोनाम छिरिङ काजी।
हस्,
अनि अहिले नजर अब यो चाहिँ यहाँको चाहिँ हाम्रो नेता अथवा यहाँको बुद्धिजीवी वर्ग अथवा नगरपालिका चाहिँ हाम्रो स्थानीयको चाहिँ एउटा सरकार भएकोले चाहिँ यो पुरानो गुम्बा यसलाई चाहिँ जसरी हेरिनु पर्थ्यो आँखा त्यो त्यति चाहिँ भएको छैन। थोरै पैसा बजेट आयो, अहिले यो यति चाहिँ समिति साथीहरूले यति गर्नुभयो। अनि करिब करिब यहाँ 4 लाख रुपियाँ जतिको चाहिँ हाम्रो यो अहिले चाहिँ ऋणमा परेको छ। अब यो कसरी चाहिँ यसलाई पार लाउने भन्नेमा अहिले पनि यहाँ छलफल भइराखेको छ। यो यसको रङ यस्तै अब त्यसरी बनिएको चिज हो यो। अहिलेसम्म चाहिँ यो रहिरहेको छ। थोरै चाहिँ भत्कियो भने पनि अब भूकम्पले यसको यो पहिला चुयो पनि, यसलाई चुनेबाट अलिकति रोकियो, त्यसपछि फेरि भूकम्प आयो, पटक पटक भूकम्प आउँदा हेर्नुहोस् यता यस्तो पहिला त यो यसको आकर्षण देख्छ मान्छे माटो पकाएर यो बनाएको चिज अरे के।
अच्छा,
यो चाहिँ भूकम्प आइसके पछाडि यो 2-3 पटक नेपालमा भगवान्ले बास गरेको जस्तो देखिन्थ्यो, तर अहिले अब त्यो चिज चाहिँ अलिअलि गुमेर गएको छ। यो भित्र पनि सबै यसको भित्ता भित्तामा सबै भगवान्को आकृतिहरू छ नि।
मैले हेरिसकेको त सुन्दर छ यो त, सुन्दर सबै यो फिकल देखिन्छ यहाँबाट वारिपारी, साह्रै सुन्दर छ। कति राम्रो छ आजको दृश्य त,
दादा दाजु आउनु च्याख्नु।
यस्तो सुन्दर छ। ल, यस्तो सुन्दर ठाउँ छ, चारैतिर देखिने ठाउँ यो। समितिका साथीहरू यी हुन्। यहाँ आज बैठक पनि थियो र यो गुम्बा सम्बन्धी बृहत छलफल भएको छ र यसलाई कसरी राम्रो र सुन्दर बनाउने भन्ने विषयमा प्रकृतिलाई पूजा गर्ने भएकोले यो तिनवटा ढुङ्गा चाहिँ उहाँहरूले स्थापना गरेर यसरी पूजा गर्ने गर्छन्। यो चाहिँ यो सङ्ग्रहालय हो, जे चाहिँ लाप्चा जातिका पुराना चिजहरू यो भित्र राखिएका छन्। र यो उहिलेका उहाँहरूको घरको दृश्य कति सुन्दर तरिकाले उहाँहरूले यो सङ्ग्रहालयमा राख्नु भएको छ। र काँटी बेगरको घर र बाँस र खरले छाएको घर।
यो काँटी बेगरको घर, उहिले लेप्चाहरू चाहिँ यस्तो काँटी बेगर घरमा बस्छ।
उहिलेका लेप्चा जातिहरू चाहिँ यस्ता काँटी बेगरका घरमा बस्थे भनेर यहाँ हाम्रो भाइले भनिराख्नु भएको छ।
यो राम्रो नभएर नि हौ यस्ता।
रोङ तोप्री भनेको नेपाली टोपी।
अच्छा, यो टोपी,
यो चाहिँ कपडादेखि लिएर हरेक प्रकारको, यो चाहिँ बेतको, यो पनि तोप्री नै हो, रोङ तोप्री।
अच्छा, यो चाहिँ
यो भनेको महिला पुरुषले लाउने दम्प्रा, केटा मान्छेले लाउने दम्प्रा।
अच्छा,
अनि यो भनेको चाहिँ लेडिज मान्छेले, महिला जातिले लाउने डम्बो नामथार।
नामथार, नामथार भन्छ यसलाई।
यो लाप्चा भाषाकै अब छुट्टै एउटा नामथार हुन्छ, लाप्चा भाषाकै यो नामथार हो।
हजुर, यो मट्याङ्ग्रा जस्तो, मट्याङ्ग्रा घोडा
यो पयुक हाम्रो भन्छ चाहिँ तरवार, हाम्रो पयुक भन्छ यसलाई चाहिँ।
तरवार। लाप्चा जातिहरूले यसरी पहिरन गर्नुहुन्थ्यो पहिला र अहिले पनि गर्नुहुन्छ उहाँहरूको चाडपर्वमा र अथवा उहाँको कार्यक्रममा यसरी पहिरन यही पहिरन लाउनुहुन्छ। र मित्रहरू, यो चाहिँ उहिलेको सारङ्गी टुङ्ना, अब मलाई याद छ यसको मैले समाचार पनि बनाएको थिएँ आजभन्दा धेरै वर्ष अगाडि नेपाल टेलिभिजनमा। यो चारमुखे बाँसुरी, यसको चाहिँ चारवटा दुलो हुन्छ, अरू बाँसुरीमा छवटा हुन्छ भने उहाँहरूले बजाउने बाँसुरीमा चाहिँ यो चारवटा दुलो छ। र यसको एउटा समाचार मैले बनाएको थिएँ र धेरै वर्ष अगाडि। र मित्रहरू, यी भए उहाँहरूले चलाउने भाँडाकुँडा लगायत उहिलेका चिजहरू यसरी पाना पाथी डालो खुर्पिरा यसरी राखिएको रहेछ।
प्रायः गरेर बाँसले बनिएको चिजहरू।
बाँसले बनिएको चिजहरू धेरै उहाँहरूले प्रयोग गर्नुहुन्थ्यो। यो मान्द्रो बाँसले नै बनिएको यो कपहरू हुन्, यो मगहरू, यो पेचा कपहरू, बाँसको डिजाइनमा काटेर बनाइएका चिजहरू हुन्। र यो छपनी, यो जाँड छान्नेदेखि लिएर सबै गर्ने भनौँ न। यो तोङ्बा ढुक्रो बाँसको यसरी राखेको छ, तिर हान्ने सुइला, के तिरलाई त तिर भन्छ, चौँ चौँ।
चौ
यो उहिले चाहिँ ढक हुँदैन थियो, यही जुन काठको चुलाले तौलेर उहाँहरूले सामानहरू बेच्नुहुन्थ्यो। र त्यो ओखलो उहिलेको यस्तै प्रकारले पानी बोक्ने धिरी भन्छ यसलाई चाहिँ। अब उहाँहरूको भाषामा के भन्छ?
पदाम।
पदाम। भर्खर बनिँदै गरेको एउटा सङ्ग्रहालय हो, उहाँहरूले सङ्ग्रह गरिराख्नु भएको छ। बराजुले बस्ने घरमा फोटो खिचिरहेछन् यी साथीहरूले। हेर्नुहोस् त उहिलेको घर कति सुन्दर देखिरहेछ।
र यस्तो घर उहिले चाहिँ हाम्रो बाजे ज्याजुहरूले एकदम टाँटी बेगरको सबै फलाम काठको जैने बनिएर यसो उठाएर बाँसै बाँसको चाहिँ यो झ्याल दैलो बार।
मित्रहरू, यहाँसँग बिदा लिने बेला पनि भइसकेको छ। यो फिकलमा रहेको फेन्सङ गुम्बाबाट यहाँहरूसँग बिदा लिँदै अर्को ठाउँमा फेरि यस्तै कार्यक्रम यहाँहरूसँग लिएर आउने बाचा राख्दै यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।